ललितपुरको खोकनामा प्रत्येक वर्ष गाई जात्राको भोलिपल्ट देपुखु जात्रा मनाइन्छ। देपुखु जात्रा खोकनामा परापूर्वकालदेखि प्रचलनमा आएको मौलिक एवं धार्मिक महत्त्व बोकेको ऐतिहासिक पर्व हो, जुन पर्वसँग खोकनाको रहनसहन तथा सामाजिक संरचना जोडिएको छ। यो जात्रा नेपालका अन्य जात्राहरूभन्दा फरक छ। यो जात्रा नेपालको अमूर्त सांस्कृतिक सम्पदाहरूमध्येको एक विशिष्ट खालको पर्व हो। यो जात्रामा कुमारी पाठीलाई खोकनाको धार्मिक आस्था जोडिएको देवपोखरीमा विशेष विधिसहित जलबली दिने परम्पराका कारण चर्चित छ, जुन अन्य कुनै जात्रामा पाइँदैन। यसमा धार्मिक महत्त्व, प्रकृति पूजा र सामाजिक सहभागिता सबै समेटिएका छन्, जसमा गाउँको शान्ति समृद्धिको कामना सहित देवताको कृपाले गाउँमा कुनै खालका अप्रिय घटनाहरूबाट कसैलाई हानि नहोस् भन्ने अभिप्रायले महत्त्वका साथ मनाइन्छ। देपुखु जात्राको सुरुवात 12औं शताब्दीको आसपास भएको अनुमान गरिन्छ। जात्रामा खोकनाका प्रत्येक टोलबाट पोखरीमा पौडी खेल्नेहरूको समूह बनाइन्छ। ती टोलीहरू करिब 1 घण्टा जति पोखरीमा पौडी खेल्दै कुमारी पाठीको बलि दिनका लागि तयारी हुन्छन्। त्यसपछि धार्मिक विधि पूरा गरेर पाठीलाई पोखरीमा डुबाएर बलि दिइन्छ। कुमारी पाठी बलि दिएपछि अर्को रोचक र अनौठो परम्परा सुरु हुन्छ। गाउँका विभिन्न टोलीहरू पाठीलाई पोखरीबाट निकाल्न प्रतिस्पर्धा गर्छन्, तर त्यो कार्य गुपचुप र चतुर तरिकाले गरिन्छ। जुन समूहले पाठीलाई लुकाएर पोखरीबाट निकाल्न सफल हुन्छ, त्यस टोलीले आफ्नो टोलमा भिँ प्याख वा ख प्याख भन्ने मौलिक नाटक तयार गरेर वर्षभरि प्रदर्शन प्रस्तुत गर्ने मौका पाउँछ। यस्ता प्रस्तुतिहरू प्राय धार्मिक महत्त्वका कथावस्तुहरू र सामाजिक सचेतना दिने खालका हुने, जसले खोकनामा यो जात्रापछि सुरु हुने मुख्य जात्रा तथा पर्वहरूमा यहाँका स्थानीय र पाहुनाहरूलाई थप मनोरञ्जन प्रदान गरिन्थ्यो। तर पछिल्लो केही दशक यता यो नाटक परम्परा लोप हुँदै गएको छ। यद्यपि विक्रम सम्वत 2069तिर लामो समयपछि फेरि एकपटक भिँ प्याख नाटक देखाइएको थियो, तर त्यसपछि निरन्तरता दिन सकिएको छैन। अहिले पनि जात्रा मनाइन्छ, पाठीलाई बलि दिने परम्परा पनि कायमै छ। पौडी खेल्ने र सामूहिक सहभागिता यथावत छ, तर नाटकको पक्ष भने हराउँदै गएको छ। हाल देपुखु जात्रामा पहिला जस्तो छुट्टा छुट्टै टोलहरूबीच प्रतिस्पर्धा रहने परम्परा हराउँदै गएको छ। यसको सट्टामा सम्पूर्ण गाउँ एकताबद्ध भई एउटै पौडीबाज टोली गठन गरेर जात्रामा सहभागी हुने अभ्यास प्रचलनमा आएको छ। अब पौडी खेल्ने, पाठीलाई बलि दिने तथा पोखरीबाट पाठी निकाल्ने सम्पूर्ण प्रक्रिया सामूहिक सहकार्य र आपसी समझदारीका साथ सम्पन्न गरिन्छ। अघिल्लो पुस्तामा झैँ प्रतिस्पर्धात्मक ढङ्गले जात्रा मनाउने परम्परा भने अब प्राय देखिँदैन। जात्रामा आएको परिवर्तनले जात्राको मौलिक एवं धार्मिक महत्त्वलाई ओझेलमा पारेको छ, जसका कारण पहिला झैँ जात्राको रोनकमा कमी आएको बताइन्छ। अझ नाट्यमूलक प्रस्तुति र टोलबीचको रमाइलो प्रतिस्पर्धा हराएकोले यो जात्राको वास्तविक महत्त्व र आस्थामा कमी आउने खतरा बढ्दै गएको स्थानीयहरू बताउँछन्। देपुखु जात्रा केवल एक धार्मिक महत्त्व मात्र होइन, यो खोकना गाउँको सांस्कृतिक पहिचान, ऐतिहासिक विरासत र सामाजिक एकताको प्रतीक हो। यो जात्राले देवता, प्रकृति र समाजको सम्बन्धलाई झल्काउँछ।